मेरो आमालाई माता चढेर गाह्रो हुन थालिसक्यो हामीलाई। कुरा सुरु चाहिँ एकजनाकोलाई देखाउन जानुभएको रहेछ। देखाउँदाखेरि चाहिँ तैँले यो यो गराएको थिइस्, यो गर्न नहुने कुरा, भगवान् तँसँग रिसाएको छ, तँलाई सराप लागेको छ भनेर भन्दा थियो। त्यहाँदेखि त आमालाई त जतिखेर पनि अलिकति चित्त बुझेन, रिस उठ्यो भने भगवान् चढ्ने, अनि कसैलाई महिनावारी भएको थाहा पायो भने चाहिँ नि त्यहाँ पनि भगवान् चढिदिने, छोइएको बिटलो भयो भनेर साह्रै चाहिँ नि राति सुत्न पनि राम्रोसँग नसुत्ने, आफै चाहिँ नि जे पाए त्यही भनिराख्ने, वरिपरि गाउँले पनि भगवान् हो भनेर आएर गरेको जस्तो गरेर चाहिँ नि बर्बाद गरेका छन्। झोपालाई जे पाए त्यही भनिदिएको छ, गाली गरिदिएको छ। अरू बेला कहिलेकाहीँ चाहिँ ठिकै हुन्छ, तर चाहिँ साह्रै हामी छोराछोरीलाई गाह्रो भइसक्यो भगवान् चढेर, अब के गर्ने होला भनेर चाहिँ नि एउटा छोरीले लेखेर पठाउनु भएको छ कि। मैले चाहिँ भने मानसिक रोग विशेषज्ञकोमा गएर देखाउनु भने कि कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ नि हाम्रो समाजमा एकदमै प्रचलित र विश्वास गरिएको चाहिँ एउटा भ्रम हो क्या, मिथ्या हुन्छ नि कि हामी, र यो एकदमै होइन भनेर भन्दा नि पत्याउँदैनन्। यो यति हाम्रो मनमा भएको भावनाहरूलाई हामीले भन्न सक्दैनौँ अरूलाई, र यो चाहिँ बढी एक्सेप्टेबल वे के, अरू मान्छेले स्वीकार्ने सक्ने, वरिपरि त्यही देखेको छ, त्यही सिकेको छ, भगवान् चढ्ने यो गर्ने त्यो विश्वास छ नि, हाम्रो सांस्कृतिक रूपमा चाहिँ विश्वास गरिएको कुरा हो यो। अनि यो चाहिँ खास एउटा डिसोसिएटिभ एपिसोड भन्ने कस्तो हुन्छ भन्दाखेरि कुनै पनि आघात पर्यो, मानसिक आघात पर्यो, कुनै पनि दुर्व्यवहार हिंसा केही भयो अथवा कुनै रूपमा मानसिक चोट पर्यो, कुनै मानसिक आघात परेपछि त्यसले चाहिँ हाम्रो मस्तिष्कले चाहिँ विभिन्न खालको रेस्पोन्स देखाउँछ के। भनौँ न तपाईँलाई केही कुरा डर लाग्यो भने चाहिँ अब भनौँ यहाँ भर्खर बाघ आयो भने चाहिँ कि चाहिँ म भाग्छु, कि चाहिँ म बाघसँग फाइट गर्छु, कि चाहिँ म केही गर्न नसकेर यसरी बस्छु, कि चाहिँ माथिबाट जे जे गर्छ बाघले गरोस् भनेर चाहिँ नि हेरेर बसेको जस्तो गरेर आफू त्यहाँ भए पनि आफ्नो शरीरलाई आफूले छोडेको जस्तो गरेर चाहिँ नि एक्ट गर्छु क्या। त्यो चाहिँ हाम्रो मस्तिष्कले हामीलाई प्रोटेक्ट गर्नको लागि बनाएको हो क्या। अनि त्यसरी नै हाम्रो यो कुनै पनि नराम्रो भनौँ आत्मग्लानि भयो अथवा आफूलाई पश्चाताप लाग्यो, केही नराम्रो कुरा मैले नराम्रो गरिरहेको छु, मैले गर्न नहुने कुरा गरेको छु जस्तो लाग्यो भनौँ न। अब मैले नराम्रो मान्छे कोही मान्छेसँग बोल्नु नहुने बोलेँ, मैले नराम्रो नियतले बोलेँ ल, अथवा कोही मान्छेसँग मैले बिहा हुँदा हुँदै कोही मान्छेसँग मैले अरू केही गरेँ होइन, भनौँ न मेरो श्रीमान हुँदा हुँदै अथवा हुन्छ नि त्यो त्यस्तोहरू मैले त्यो मात्र भनेको होइन कि, अथवा केही कुरा क्या मैले मासु खान्न भनेको, मैले माछा मासु झुक्किएर खाएँ, छुक्किएर पऱ्यो होइन, अथवा त्यो आफ्नो बिलिफ सिस्टममा भित्रदेखि के विश्वास गरेको छ यो गर्यो भने चाहिँ नि मलाई भगवान्ले, हामीले कतै न कतै हाम्रो धर्मले, हाम्रो विश्वासले, संस्कृति के अरे धर्मप्रतिको विश्वासले चाहिँ हामीलाई कतै न कतै सेप गरेको हुन्छ हाम्रो व्यक्तित्व, हाम्रो भित्रदेखि सोच्ने बानी बेहोरा के। अनि यदि त्यसमा चाहिँ नि केही धक्का पर्यो भनौँ, त्यही अनुसारले मैले यो माछा मासु खाएँ भने मलाई रोग लाग्छ, मैले आज पूजा गरिनँ, भगवान्लाई प्रार्थना गरिनँ भनेर यसरी अब्सेसिभ हिसाबले कि यसरी दिमागमा त्यो भ्रम डेल्युजनल हिसाबले नै रहन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब केही कुरा आफूले गर्न नहुने कुरा, अनि अर्को मान्छेले चाहिँ हाम्रोमा हेराउने, भविष्यवाणी गर्ने, हात हेर्ने, चिना हेर्ने, त्यो मैले कसैको केही नराम्रो भनेको होइन, उनीहरूले यति धेरै चाहिँ नै मानसिक रोगहरू निम्ताइदिएका हुन्छन् कि ए भिजा लाग्छ कि लाग्दैन, बाहिर जाने यो छ कि छैन भनेर मान्छेको जसलाई पनि आत्मविश्वास कमजोरी हुन्छ, यो हुन्छ कि हुँदैन भने जस्तो। अनि कसैले केही भनिदिएपछि ए साँच्चैको हुन्छ क्या भनेर मान्छेलाई चोट लागिरहेको हुन्छ नि, अर्को मान्छेले भनेकोले त धेरै फरक परिरहेको हुन्छ नि त हामी सबैलाई। अनि त्यही कुरामा चाहिँ नि ठ्याक्कै यो आयो के, यो अब एउटाले केही भनिदियो, उसलाई के के आफूले गल्ती गरेको जति सबै कुरा लिएर आयो, अनि त्यसले गर्दाखेरि चाहिँ ल भगवान् रिसायो भन्यो, अनि त्यो चाहिँ नि मलाई गाह्रो भयो, मलाई एकदम डर लाग्यो, मलाई मनमा आत्तियो भन्न सक्दैनन्। अनि त्यसपछि अर्को एक्सेप्टेबल वे चाहिँ नि यो चढ्यो ऊ चढ्यो भनेर त्यो काम्ने। अब त कति ठाउँमा चाहिँ मन्दिरमा गएर मान्छेहरू कामेको अथवा भगवान् चढेको, माता चढेको कति आइरहेको हुन्छ नि, त्यो सब चाहिँ नि मानसिक रोग हो के। त्यो भनेको रोग भन्नाले समस्या हो। कस्तो खालको हुन्छ भन्दा त्यही दिमाग मस्तिष्कले चाहिँ नि हामीलाई प्रोटेक्ट गर्नको लागि, तर त्यो समस्याको रूपमा आयो कि अब तपाईँ जहाँ पनि लड्न सक्नुहुन्छ, तपाईँलाई चोटपटक लाग्न सक्छ, तपाईँले अरूलाई हानि गर्न सक्नुहुन्छ, त्यसले परिवारमा समस्या ल्यायो, तपाईँले काममा जान सक्नु हुँदैन, आफ्नो गर्नुपर्ने नित्य कर्महरू गर्न सक्नुहुन्न, आफ्नो जिम्मेवारी वहन गर्न सक्नुहुन्न भनेपछि त्यसले त जबसम्म कुनै पनि व्यवहार चाहिँ नि सामान्य रूपमा ल पूजाआजा गर, धर्म मान अथवा एउटा सर्टेन कुरा गर, केही फरक पर्दैन। जब त्यो कुन जुनसुकै कुराले पनि, जुनसुकै, अब म भनौँ म कफी धेरै खाएँ, अथवा मैले यो सोसियल मिडिया धेरै चलाएँ, अथवा म धेरै हिँडेको हिँडै गरेँ, अथवा म कोसँग बोलेको बोले गरेँ, जब त्यसले समस्या लिएर आउँछ नि सामाजिक रूपमा, व्यक्तिगत रूपमा, काममा होइन, अनि अरू मान्छेलाई परिवारमा भने त्यतिखेर चाहिँ समस्या हो भनेर सम्झिनु पऱ्यो। अब त्यो जहाँ गएर पनि जे पनि गर्दा छ, जे पनि उसलाई चोट लाग्न सक्छ, अरूलाई चोट लाग्न सक्छ, यस्तो भनेपछि त्यो त समस्याको रूपमा आयो, त्यसलाई त निराकरण गर्नु पर्यो। भनेपछि चाहिँ नि मैले चाहिँ मानसिक रोग विशेषज्ञलाई लगेर देखाउनु। जति यो कस्तो खालको हुन्छ भने हाम्रोमा चाहिँ मानसिक रोगहरू त्यति धेरै एकदमै त्यो भ्रम छ के, ल एउटा मात्र शब्द छ पागल भन्ने छ कि एउटा हुन्छ नि, केही भयो भने सबैलाई पागल हो, खुस्केको हो, अथवा हुन्छ नि जे पनि एकदम नराम्रो र एक्सट्रिम जटिल मात्र सोचिन्छ के। सबै समस्या जटिल हुँदैन, सबै कुनै कुनै रोग चाहिँ एकदम जटिल रोगहरू मात्र लामो समयसम्म व्यवस्थापनमा चाहिँ अलिकति गाह्रो हुन्छ, तर उनीहरूको पनि जीवन नर्मल रूपमा जान सक्छ। कतिवटामा चाहिँ धेरै सपोर्ट चाहिन्छ, कतिमा औषध धेरै खानुपर्ने हुन्छ, तर प्राय मानसिक रोगहरू निको हुन्छ के, प्राय चाहिँ नि निको हुन्छ। त्यो समस्या चाहिँ नि यो जति तपाईँले उपचार गराउनुहुन्न त्यति चाहिँ जटिल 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 हुँदै जान्छ। त्यही भएर मैले चाहिँ नि कृपया तपाईँहरूलाई यो कति धेरै ठाउँमा चाहिँ अब कसैको शारीरिक रूपमा केही कमी कमजोरी भयो, खुट्टा लगलग काम्यो, आँखा क्या हात खुट्टा जमजम भयो, त्यो सबै शारीरिक लक्षणहरू आउँछ कि। अर्को कुरा चाहिँ हाम्रो शरीरले अब मनले भन्न सक्दैन, मुखले भन्न सक्दैन, अनि शारीरिक रूपमा चाहिँ लक्षणहरू आउँछ, पेट दुख्ने, जमजम हुने, रिङ्गटा लाग्ने, घाँटीमा केही अड्क्या जस्तो हुने हुन्छ नि, ललाट लुलुक हुने, ओहो छाती सास फेर्न गाह्रो हुने, त्यो सबै कुरा चाहिँ नि सुलक्षणहरूको रूपमा चाहिँ नि सधैँ अब ऊ सबै थोक गराएछ, शरीर कहिले यता दुखाएछ कहिले उता दुखाएछ, हाम्रोमा त यति धेरै यो शारीरिक लक्षणहरू त मोस्ट एक्सेप्टेबल वे हो। मतलब के मान्छेले चाहिँ नि ल मलाई चिन्ता लाग्यो, मलाई पिर पर्यो, मलाई के गरी जाएर लागेन, मेरो मन आत्तियो भन्दाखेरि मान्छेले अह त्यसलाई चाहिँ ए यो कस्तो मन कमजोर मस्तिष्क रहेछ, यो पागल भइसक्यो भने जस्तो गरेर गर्छन् नि होइन। मैले त्यो नराम्रो हिसाबले भनेको सकेको होइन पागल भनेर, त्यो यो एकदमै नराम्रो हाम्रोमा प्रचलित छ क्या, कस्तो यो कसरी डिस्टिगमेटाइज गर्ने क्या है। तर अनि मलाई खुट्टा दुख्यो, हात दुख्यो, के गर्न सकिनँ भने बढी एक्सेप्टेबल वे भयो। त्यो अब त्यो मनमा भएको कन्फ्लिक्टलाई त्यो निराकरण गर्नको लागि मैले चाहिँ डक्टरकोमा गएर देखाउनु, उपचार हुन्छ। यसरी दुःख पाएर तपाईँहरूको सबै कुरालाई तहस नहस हुन्छ। तपाईँको त्यो उसले त्यो भएको बेलामा अरूलाई म रिसाएँ, म तँलाई सराप दिन्छु भनेर अर्को मान्छेलाई मानसिक रोगी बनाइरहेको हुन्छ कि। अर्को मान्छेलाई राति निन्द्रा पर्दैन, निन्द्रा नपरेपछि फेरि मोटोपन हुन्छ, त्यसपछि मधुमेह हुन्छ, त्यसपछि मुटुको रोग लाग्न सक्छ, किडनीको रोग लाग्न, मृगौलाको रोग लाग्न सक्छ होइन, सबै थोकको रोग लाग्न सक्छ, मानसिक रोग लाग्छ। भनेपछि एउटा मान्छेको बेहोराले यो हेराएर यसले यस्तो भनेर मान्छेको अनुहार हेरेर चाहिँ नि पैसा कति दिएको छ त्यो अनुसारले मैले त्यस्तो भन्न हुन पनि भइरहेको हुन्छ। मान्छेले जे सुन्न चाहन्छ त्यही, अथवा कसलाई मन पऱ्यो मन परेन अझ भन्नु भएन के सम्झेँ मैले। यसो हेराउने मान्छेले चाहिँ भनिहालिदिन्छु है, हेराउने मान्छेले चाहिँ भर्खरको केटीहरू जाने हेराउनलाई एउटा बहिनी लेख्नु भएको थियो, अब उसले चाहिँ नि सबैजनासँग सुत्दिने रहेछ कि, ल मसँग सुतिस् भने तँलाई म चाहिँ नि यो पाप काटिन्छ यो काटिन्छ भनेर ल्याएर त्यस्तो नराम्रो नियत भएका मान्छेहरू पनि हुँदो रहेछन् कि, हुन्छ नि। त्यो कुराहरू चाहिँ याद गर्नु होला है, आफूलाई जोगाउनु। ल उपचार गराउनु है,